दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। भुटानी शरणार्थी काण्डमा आरजु राणा देउवालाई इन्टरपोल लगाएर पक्राउ गर्ने तयारी सरकारले गर्दै आरजु राणा देउवा र शेरबहादुर देउवा कहाँ छन् त, यसको पुरा जानकारी। एसईमा कर्णालीबाट 38,000 बढी परीक्षार्थी सहभागी हुँदै एसई परीक्षा हलभित्र मोबाइल लैजान निषेध। देशभर सुरु भयो एसई, 5 लाख बढी विद्यार्थी सहभागी। शङ्कर पोखरेलको विरोधमा अस्कल सोबिउ सचिवको नेतृत्वमा लोइन्चोरमा यसरी गरियो विरोध। प्रधानमन्त्री बालेनको 3 घण्टा वाट्सएपदेखि निर्देशनसम्म। एमाले युवाहरूले पार्टी कार्यालय अगाडि जलाए महासचिव पोखरेलको पुतला। कुवेतमा अलपत्र परेका 138 नेपाली भैरवामा ओर्लिए। आजदेखि संसद अधिवेशन, प्रतिनिधि सभामा 3वटा अध्यादेश पेश हुँदै। कस्तो छ त आजको मौसम पूर्व अनुमान? चैत्र शुक्ल पूर्णिमा हनुमान जयन्ती मनाइँदै। आजदेखि एसईई परीक्षा सुरु, सबै विद्यार्थीलाई शुभकामना। ओली हिरासतमा एमाले कार्यवाहकको अध्यक्ष जिम्मेवारी थापालाई। बिहिबार भगवान विष्णुको पूजा, प्री मनसुनको महिना औसत भन्दा बढी वर्षा हुने। सदनमा जवाबदेहीपूर्ण र परिपक्व रूपमा प्रस्तुत हुनेछौँ, प्रतिपक्षको जिकिर। बालश्रम मुक्त गर्न स्थानीय तहको भूमिका महत्त्वपूर्ण भएको भनाई। आजदेखि संसदको अधिवेशन सुरु। परलोपाबाट सुदनले दिए राजीनामा, श्रम संस्कृतिसँग संवाद सुरु। एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी थापालाई दिइयो। कुवेतमा अलपत्र परेका 118 नेपाली भैरवामा ओर्लिए। एमाले खिँदा बादललाई सफलता। बादललाई बधाई दिँदै सुवाङले भने, मेरो उम्मेदवारी विद्रोह होइन, आन्दोलनप्रतिको कर्तव्य हो। ओली हिरासतमा एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी थापालाई, संसदीय दलको नेता पनि थापा। र आजदेखि एसईई सुरु, 5,12,421 विद्यार्थी सहभागी। अलपत्र परेका तरुण रुग्ण अवस्थामा रहेका परियोजनाहरूको अवलोकन पुनरावलोकन गरिने। रुसबाट युक्रेनमा झण्डै 700 ड्रोन प्रहार, कम्तीमा 5 जनाको मृत्यु। गौतम बुद्ध विमानस्थलमा पहिलो पटक बोइङको विशाल विमान अवतरण हुँदै। दर्शकबिन, अब भने पुरा समाचार। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचिन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगाते तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धानै नभई थुन्सेको बस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आरजु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आरजुलाई पक्राउ पर्नबाट जोगाइएको थियो। तर आरजु राणा नयाँ सरकार बनेपछि पक्राउको पहिलो खुड्किलोमा परेको जनाइएको छ। यति बेला आरजु राणा देउवा नेपालमा नभएका कारणले उनलाई पक्राउ गरेर ल्याउने गरी इन्टरपोल लगाउने तयारी भइरहेको जिकिर गरिएको छ। यति बेला आरजु राणा देउवा र शेरबहादुर देउवा हङकङमा भएको भनिए पनि कहाँ छन् भन्ने कुरा एकिन थाहा नभएको जिकिर गरिएको छ। तर उनलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले बुधबार मध्य प्रदेशका सांसदसँग भेट गरे। धनुषा 1 रौतहट 2 बाहेक मध्य प्रदेशका सबै 30 सिट रासपाका उम्मेद्वारले जितेका छन्। मातृका यादव बाहेक सबै 31 जना सांसद छलफलमा सहभागी भए। सांसदहरूलाई प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले छिटो छोटो प्रस्तुति दिएका थिए। भेटमा सहभागी सांसदहरूका अनुसार उनले नयाँ बजेट आउनु अघि तत्काल कार्यान्वयन गर्न सकिने कामको विषयमा ब्रिफिङ मागेका थिए। त्यसपछि प्रधानमन्त्री शाहले सकेसम्म छोटोमा आफ्नो भनाइ राख्न भन्दै तत्काल गर्न सकिने काम र बजेट अनि अघि कार्यान्वयन गर्न सकिने विषय राख्न पनि फलोर अपन गरिदिएका थिए। बजेट अघि कार्यान्वयन गर्न सकिने काम र तत्काल सुधारका लागि गर्नुपर्ने अन्य विषय पनि राख्नुहोला भन्दै उहाँले संसदहरूलाई आग्रह गर्नुभयो। रौतहट 2बाट निर्वाचित सांसद मोम फिरदोस आलमले बाह्रखरीसँग भने त्यसपछि आफ्नो क्षेत्र हुँदै समग्र मध्य प्रदेशको समस्या समाधानको विषय सबैले आफ्नो धारणा राख्नु भएको थियो। निर्वाचन क्षेत्र र तत्काल कार्यान्वयन गर्न सक्ने विषय भनिए पनि संसदहरूले तत्काल कार्यान्वयन गर्ने विषय, सेवा प्रवाहको अवस्था जानकारी गराउँदै गुनासो र दीर्घकालीन रूपमा गर्नुपर्ने काम सबै राखेको उनले जानकारी दिएका छन्। छलफलमा सुशासनको विषय सबैभन्दा बढी उठेको थियो। मध्य प्रदेशमा प्रहरी र सिडिओको सबैभन्दा धेरै असहयोग नागरिकलाई भइरहेको भन्दै उनीहरूले कानुनको आधारमा नभएर पहुँचको आधारमा नागरिकलाई रेस्पोन्स दिने गरेको उनीहरूको गुनासो रहेको थियो। मधेसमा आफू अन्यायमा परे भनेर लगाइएको उजुरी दर्ता नगर्ने, कानुन उल्लङ्घनको उजुरी मुद्दा नचलाउने सहितका थुप्रै समस्या छन्। भेटपछि सिराहा 2का सांसद शिवशङ्कर यादवले भने मिटर ब्याजीको समस्या, अनुचित लेनदेन मुद्दाले मधेसमा धेरै मानिसहरू पीडित र आक्रान्त भएका छन्। यी विषयमा सरकारले तत्काल काम गर्न आवश्यकता छ। उनले त्यसबारे।
बजेट कार्यान्वयनमा रोकिएका विषयहरू सहजीकरण गरिदिन आफूहरूले आग्रह गरेको बताए। सप्तरी 2 का सांसद रामजी यादवले सुशासनको विषय नागरिकको गुनासो प्रधानमन्त्री समक्ष राखेको जानकारी दिएका छन्। उनले कार्यकालमा हुने ढिला सुस्ती, कार्यालयमा कर्मचारीको अटेरी, नागरिकलाई हेप्ने प्रवृत्ति तत्काल सुधारको पहल गरिदिन आग्रह गरेको जानकारी दिएका छन्। सांसद मनिष झाले जिल्ला रेडक्रसको चरम भ्रष्टाचार गरेको प्रमाण आफूसँग रहेको भन्दै त्यसको प्रमाण प्रधानमन्त्रीको सचिवालयमा उपलब्ध गराउने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी अध्यक्ष रामबहादुर थापा बादललाई प्रदान गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले थापालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभएको केन्द्रीय सदस्य तथा सांसद एन महरले जानकारी दिएका छन्। आज ललितपुरको च्यासलमा एमाले केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको संयुक्त बैठकमा पार्टी अध्यक्ष ओलीले उपाध्यक्ष थापालाई जिम्मेवारी तोकेको जानकारी गराइएको उनले बताएका छन्। अध्यक्ष ओलीले आफू हिरासतबाट मुक्त नहुँदासम्मका लागि थापालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको बैठकमा जानकारी गराइएको थियो। अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको छानबिन गर्न गठित आयोगको सिफारिस कार्यान्वयनको सिलसिलामा गत शनिबार पक्राउ गरिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीको उम्मेद्वार विरुद्ध अन्तर्घात गर्ने 507 जना नेता तथा कार्यकर्तालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको जनाइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षका नेताहरूले 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको मान्यता दिएर आफू मात्रै आफूहरू नियमित महाधिवेशनमा जान सक्ने अडान समेत राखेका छन्। प्रतिनिधि सभाको सभामुखको निर्वाचन चैत्र 22 गते हुने भएको छ। बुधबार सिंहदरबारमा बसेको संसद प्रतिनिधित्व गर्ने बैठकले 22 गते सभामुखको निर्वाचन गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले बिहिबार बस्ने पहिलो बैठकको प्रक्रिया अगाडि बढाउने सहमति भएको जानकारी दिएका छन्। त्यस्तै प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले दिएको बहुवर्षीय योजनाहरूको तथ्याङ्कले प्रदेशभरि रुग्ण आयोजनाहरूको चाङ नै निकै ठूलो देखाएको छ। सडक, पुल, खानेपानी, सिँचाइ, सहरी विकास, अस्पताल निर्माण लगायतका क्षेत्रमा घोषणा गरिएका अर्बौं रुपियाँ बराबरको सयौं बहुपक्षीय योजना पनि अलपत्र परेका छन्। त्यस्तै सुर्खेत जिल्ला अदालतले इनिसा विकको बलात्कारपछि हत्याको आरोपमा पक्राउ परेका 4 जना किशोरलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश दिएको छ। मंगलबार सुर्खेत जिल्ला अदालत बाल इजलासका न्यायाधीश दीपक ढकालले पनि यस्तो आदेश दिएका हुन्। नेकपा एमाले संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्वाचित भएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासलमा भएको निर्वाचनमा उनी दलको नेता चयन भएका हुन्। त्यस्तै नेकपा एमाले निकट युवा पार्टीका नेताहरूले पार्टी महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। संसदीय दलको नेतामा सुवाङ नेङमाङलाई बलजफ्ती पाखा लगाएपछि पार्टी निकट युवाहरू विरोधमा उत्रिएका छन्। अस्कल क्याम्पसबाट सुरु भएको प्रदर्शन पार्टी कार्यालय च्यासलसम्म पुगेको थियो। युवाहरूले पार्टी कार्यालय अगाडि महासचिव पोखरेलको पुतला दहन गरेका हुन्। सो क्रममा पोखरेल विरुद्ध नाराबाजी गर्दै राजीनामा समेत माग गरेका छन्। एमाले बुधबार मात्रै पार्टी संसदीय दलको नेतामा रामबहादुर थापालाई चयन गरेको थियो। सोही युवा नेता सुवाङ नेङमाङले पनि दलको नेतामा दावी गरेका थिए। त्यस्तै मुलुकले नयाँ प्रणालीमाथि जनविश्वास कायम राख्ने सबैभन्दा महत्त्वपूर्ण आधार भनेको समयमै स्पष्ट र निर्भीक निर्णय दिन सक्ने क्षमता हो। क्षमता मात्र होइन, यो क्षमता हाम्रो न्यायालयले राख्दछ भन्ने आम नागरिकमा रहने भरोसा पनि न्यायालयप्रतिको जनआस्थाको प्रमुख आधार हो। तर पछिल्लो समय रवि लामिछाने विरुद्धको मुद्दामा देखिएको अदालती व्यवहारले यही आधारलाई प्रश्नको घेरामा ल्याइदिएको छ। महान न्यायाधिवक्ता सविता भण्डारीले तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारले चलाएको रवि विरुद्ध अभियोगहरू अधिक भएको भन्दै सहकारी ठगी बाहेक अन्य अभियोजन संशोधन गर्ने निर्णय गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने निर्णय महाधिवक्ताले गरे पनि यसलाई न्यायिक टुङ्गोमा पुर्याउन अदालतको भूमिका निर्णायक हुनुपर्ने थियो। तर यसको सट्टा न्यायाधीशहरू नै जिम्मेवारीबाट पन्छिँदै गएको दृश्य देखिएको छ। जिल्लादेखि सर्वोच्चसम्मकै न्यायाधीशहरू उस्तै प्रवृत्तिमा देखिएको छ। अदालतले देखाएको अकर्मण्यताका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले संसदमा नियमित काम गर्न पाउने वा नपाउने भन्ने विषय पनि अन्यलपूर्ण बनेको छ। यसले अन्यलताको बीच संसदको शपथ खाए पनि उनको पद सक्रिय छ वा निलम्बित छ भन्ने कसैले स्पष्ट पार्न सकेको अवस्था छैन। सरकारी वकिलले रविमाथि लगाएका अभियोग मध्ये संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरेका थिए। यस विषयमा जिल्ला अदालतमा नै सहमति दिने वा नदिने भनेर टुङ्ग्याउनु पर्ने थियो। कानुनले तोकेको प्रक्रिया यही हो, तर जिल्ला अदालत कास्की र रूपन्देही न्यायाधीशहरू नै यस जिम्मेवारीबाट पन्छिए। उनीहरूले सर्वोच्च अदालतमा रिट विचाराधीन रहेको भन्दै आफू निर्णय गर्नबाट पन्छिने बाटो सहज ठाने, जबकि नियमित प्रक्रिया यो हो, सिधै सर्वोच्चबाट नै यो निर्णय हुने हो भने जिल्ला अदालत नै खारेज गरिदिए हुन्छ। यता सर्वोच्च अदालतका न्यायाधीशहरू लगातार 4 दिनसम्म सुनेर अन्तिममा पन्छिने आदेश गरिरहेका छन्। एकातिर उनीहरूले लामो समय सुनवाई लगाएर समय गुजारिरहेका छन् भने अर्कोतिर कुनै निर्णय नदिएर आफ्नो असक्षमता प्रदर्शन गरिरहेका छन्। 2082 माघ 4 गते दर्ता भएको यो रिटमा सुरुमा सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो। उनले अन्तरिम आदेशका लागि छलफल झिकाउँदै कारण देखाउ आदेश पनि जारी गरेका थिए। माघ 6 गते उनले यो आदेश जारी गरेका थिए। त्यसयता 13 पटक इजलासमा पेशी चलिसकेको छ। फागुन 27 गते सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले अन्तरिम आदेशका लागि छलफल गर्नु नपर्ने भएकाले अब एकैपटक पुनः सुनवाईको निम्ति पेश गर्न प्रशासनलाई भन्यो, जबकि दुवै लिखित जवाब पेश भइसकेका रहेछन् भने त्यही दिन पुनः सुनवाई गरेर मुद्दा टुङ्ग्याउने विकल्प पनि इजलास सामु नभएको होइन। त्यसपछि सारङ्गा सुवेदी, सुनिल कुमार पोखरेल 4 दिनसम्म हेर्दा हेर्दैमा राखेर अन्त्यमा आदेश चाहिँ गरेर छाडे। त्यसपछि विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले त्यसै गरी कैयौँ दिनसम्म हेर्दा हेर्दै राख्यो। अन्तिममा यसबारे आफूहरूले निर्णय दिन नसक्ने भन्दै पुनः इजलासमा पेश गर्न आदेश गरिदियो। यो भनेको न्यायाधीशमा कार्यक्षमताको अभाव र निर्णय दिने साहसको कमी रहेको कुरा न्यायाधीश स्वयंले प्रमाणित गरेको छ। आखिर यस्तै आदेश दिनु थियो भने 4-4 दिनसम्म सुनवाई किन गरेको थिएन? यतिका अवधिसम्म अदालतको समय किन व्यतीत गरियो भन्ने प्रश्न पनि उठेको छ। त्यस्तै प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने विपक्षी दलका सांसदले जनताले सुम्पिएको जिम्मेवारीलाई पूरा गर्ने जवाबदेहितापूर्ण र परिपक्व ढंगबाट सदनमा प्रस्तुत हुने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको आजदेखि प्रारम्भ हुने पहिलो अधिवेशनको प्रतिक्रिया दिँदै उनीहरूले समग्र देश र जनताको हितलाई तर्जुमा हुने कानुनदेखि जनसरोकारका मुद्दा सम्बोधन गर्ने कार्यमा हातेमालो गर्दै अगाडि बढ्ने धारणा व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद सुवाङ नेङमाङले यसपटक सदनमा सत्ता र प्रतिपक्षको भावनाले नभई देश जनताको समृद्धि तथा कल्याणका लागि मिलेर काम गर्ने बताएका छन्। उनले भने प्रतिपक्षमा रहेर सरकारको कामको गुण र दोषको आधारमा समर्थन र आलोचना गर्छौं, असल कामको लागि रचनात्मक सल्लाह र सुझाव दिन्छौं, असल काममा पनि विरोध गर्ने शैली अब कसैले पनि अपनाउनुहुन्न उनले बताएका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भरत खड्काले लोकतन्त्र कांग्रेस लोकतान्त्रिक मूल्य मान्यता शिरोधार्य गर्ने पार्टी भएकाले संसद परिपक्व जवाबदेही भएर प्रस्तुत हुने धारणा व्यक्त गरेका छन्। उनले पनि विगतमा सरकार र पार्टी चलाउँदा कहीँ कतै कमजोरी भएको छ, त्यस कारणले त्यसका आधारमा यसपटकका मतदाताले केही हदसम्म दण्ड पनि दिएका छन्, त्यसलाई स्वीकार्नुपर्छ। कांग्रेसले आफूलाई सुधार गर्दै समय सापेक्ष तुल्याउनुपर्छ। जनताले दिएको जनादेश अनुरूप जवाबदेहिता र जिम्मेवारीपूर्ण परिपक्व र परिष्कृत ढंगले सदनमा प्रस्तुत हुनेछौँ। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले प्रतिपक्षको भूमिकामा रहेर विधिको शासन र सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाइने बताएका छन्। उनले भने किसानलाई राहत, युवालाई स्वदेशमै रोजगारी, संघीय लोकतान्त्रिक गणतन्त्रको परिष्कृत र सुदृढ तुल्याउने तथा प्रदेश मन्त्री परिषदको संख्या घटाउन पूर्ण समानुपातिक निर्वाचन प्रणाली र कार्यकारी राष्ट्रपतिको लागि व्यवस्था गर्न संविधान संशोधन लगायतका विषयमा आगामी अधिवेशनमा महत्त्वका साथ उठाइने जनाएका छन्। संघीय संसदका पूर्व महासचिव डाक्टर भरतराज गौतमले वर्तमान सरकार र संसदले गरिबीको रेखामुनि रहेका ठूलो जनसंख्यालाई माथि उकास्न आर्थिक समृद्धि र विकासका योजना बनाउन सुझाव दिएका छन्। उनले भने हाल उपलब्ध साधन स्रोतको अधिकतम उपभोग गर्न सकिने पक्षलाई ध्यानमा दिँदै आगामी बजेट मार्फत विकास र आर्थिक एजेन्डालाई बढी प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। आर्थिक विकास नभई अन्य क्षेत्रमा त्यति सफलता प्राप्त गर्न सकिन्न उनले बताएका छन्। प्रतिनिधि सभा सदस्यका लागि गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि पहिलो पटक आज पहिलो अधिवेशन आजदेखि प्रारम्भ हुने भएको छ। त्यस्तै आजदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा यस वर्ष थप पारदर्शी व्यवस्थित बनाइने भएको छ। परीक्षालाई व्यवस्थित र उत्तर पुस्तिका परीक्षणलाई छिटो छरितो बनाई शीघ्र नतिजा प्रकाशन गर्न नयाँ निर्देशिका जारी भएपछि परीक्षा हुन सक्ने अनियमितता न्यून हुने अपेक्षा गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले विगतमा झैँ देशभर एकैपटक परीक्षा सञ्चालन गर्न लागेको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार देशभर तोकिएको परीक्षा केन्द्रबाट बिहान 8 बजेदेखि एकै समयमा एसईई परीक्षा सुरु हुनेछ। यही चैत्र 29 गते सम्पन्न हुने एसईई परीक्षामा यस वर्ष 5,12,412 जना विद्यार्थी सहभागी हुनेछन्। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धिको 70,855 जनाले परीक्षा दिने भएका छन्। परीक्षा दिनेमा छात्राको संख्या बढी छ। यस वर्ष 2,57,613 छात्रा र 2,54,801 छात्र र अन्य 7 जना परीक्षामा सहभागी हुनेछन्। जापानको एक परीक्षा केन्द्रबाट।
23 जनाले परीक्षा दिँदैछन्। परीक्षाका लागि देशभर 1966 परीक्षा केन्द्र निर्धारण गरेको छ भने माध्यमिक तह अवस्था अध्यापन हुने देशभरका 11,379 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी हुने जनाइएको छ। परीक्षा नियन्त्रण कार्यालयले सातै प्रदेशका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रश्नपत्र सम्बन्धित केन्द्रमा पठाइसकेको छ। परीक्षाको सुरक्षाका लागि प्रत्येक केन्द्रमा 15 जना प्रहरी, एक केन्द्र अध्यक्ष र सहायक केन्द्र अध्यक्ष, 20 जना परीक्षार्थी बराबर एक निरीक्षक, 100 परीक्षार्थी बराबर एक कार्यालय सहयोगी र अन्य दुई कर्मचारीको व्यवस्था गरिएको बोर्डले जानकारी दिएको छ।